ऊ यता हेर्दैन फेरि।
अब चाहिँ हामी काउ
गाडी आछ।
एकतिर हेर्छ।
खोलाबाट
ल क्रेलो त उही क्रेलो।
ल बच्चा तपाईँ थोरै यता सर्नु ल,
हो अगाडि तिनजना अट्छ बुढो अगाडि।
यता सर्नु बच्चा यता।
हामी चाहिँ काउ खोलाबाट अब पछाडि हामी जाने
तपाईँको बच्चा त अगाडि राख्दै हुन्छ, अगाडि अट्छ अगाडि
सिक्लेस
मान्छ।
जाँदै
है स्याले पनि खोइ मौका रो झदैले भोलि
काउ खोलाबाट सिक्लेस जाँदै मोटा मोटा मोटै मोटा भयो।
ल नि त यो समात्नु। आज मान्छे मोटै मोटो भयो क्या
छैन कादा यो ल।
म मात्र रहेछु पातलो।
हामी काउ खोलाबाट
अगाडि पछाडि भएर भन्नु भाइ अगाडि हेर्नु त।
जाँदा पनि मार्केट त हेर्नै पर्यो होइन।
आएर पनि आएछ क्या टुटी पर्ने एक आफ्नो बाबु
कुर्ने एकछिन अब
एकछिन ओर्लो नि खुट्टा सुट्टा तन्काउनुहोस् है।
चिप्ली गाउँ आइपुग्यो, चिप्ली गाउँ। महाशिवरात्रिको मेला चाहिँ लाग्यो रहेछ तल। डाँडा चाहिँ यस्तो मजाको छ, पानी पऱ्यो भने त सकियो बाटो।
पानी माथि गरेर हेर्न उता पुरै पाइपबाट पानी देखायो नि त माथि ऊ ल।
पानी पऱ्यो भने त सकियो मान्छेहरू। त्यता चाहिँ कस्तो
मोटी भैँसीहरू
ए यहाँ रहेछ नि त, ट्राउट फार्म रहेछ नि त।
त्यही अघि ट्राउट माछा कि
यहाँ चाहिँ ट्राउट फार्म रहेछ। चिप्ले गाउँको चिप्ले गाउँको।
ल सबैभन्दा अलिक ठाउँमा भएको
ओके, नेपालको दोस्रो लामो पुल भन्ने हल्ला हामीले सुनेको थियौँ, यही पुल हो।
यो क्लिप हो नि।
ए, नेपाल सरकारले बनाएको हो यो पत्कु सस्पेन्सन ब्रिज रे। तर बन्जी जम्प गर्न नमिल्दैछ नि त, त्यही भएर यहाँ। कहाँ हो, गाई हो कि खच्चड हो? घाँटी घन्टी बजेको। ए यहाँ पहिलाको हिँड्ने बाटो हो त्यो,
योभन्दा लामो भयो, यो चाहिँ हाइटमा भएको अरे। तल चाहिँ I think यो जम्मै यो गुराँसको गाडी गुराँसको हो।
सब कुरा छ।
अनि हेर्नु त्यहाँनिर हेर्नु न, अर्को पुल के, पुलको माथि पुल के, कति हाइटमा होला त यो पनि।
गाडीको नामो निशान छैन रहेछ यहाँ। सुलाएको माथि कोरी हामी कापुचीसम्म पुगिन्छ कि भनेको, खै त्यो नि पुगिरहेको छैन। होइन, आज हुगु मिल्यो भने हुगु पुग्ने, अनि हुगु बस्ने, भोलिपल्ट बिहान कापुचे लिएर सिधै तल पोखरा फर्किने भनेको होइन। त्यो त भ्याइन्छ कि हिँड्ने मान्छे खुट्टा भ्याउँछ कि भनेको त घुम आएर क्या।
म चाहिँ अहिलेसम्म एउटा ट्रेक पनि गएन क्या।
अँ, धेरै हाइट छैन नि त।
हजुर अनि घुम्न आउनु भएको?
कता घर चाहिँ काठमाडौँ?
सिक्लेस गाउँ। अच्छा के गनायो भनेको त के, यो गु पो गनायो रहेछ खचडको।
खचर खचर नि
ए हो र? अच्छा भोलि आएर यहाँ बस्ने हो अरे? कहिले जाने हो त हामी? अनि हामी चाहिँ सिक्लेसबाट हुबु गाउँको लागि ट्रेकिङ। ल कालिज फर्म रहेछ ल यहाँनिर चाहिँ, कालिज फर्म।
कालीले भन्नु डाँडा पनि काली भन्दो रहेछ, तर अलिक रुखतिर पाल्न पनि यस्तो यस्तो पाल्छ कि है, यस्तो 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 झ्याङतिर पालेको यस्तो लोकल हुन्छ नि, प्योर लोकल।
हजुर गाडी गुराँस भेटियो। हाम्रो चाहिँ बाटो यस्तो, बाटो चाहिँ यस्तै छैन, खिच्दैन होला।
है, छेउमा नछुनु।
जीवनको पहिलो ट्रेक दौडिँदै।
जिन्दगीको पहिलो ट्रेक 77 केजी हुँदाखेरि पहिलो ट्रेकमा 10 mg टर्को खाने हुँदाखेरि अनि विदाउट प्लान हिँडेको,
प्लान नै हो,
नो प्रपर गियर।
प्लान नै हो।
अनि मलाई किन नभन्नु है, मैले त्यो ड्रेस उस्तो ल्याइदिएँ क्या, ट्राउजर त्यति गर्छु आउनु नेपाली फ्यान आउनुहुन्छ। सक्यो।
एउटै स्टेपमा हिँड्न कि, एउटै स्टेपमा बिस्तारै एउटै स्टेपमा हिँड्न कि।
पछि।
4-5 वटा बन्छ होला यही खोलामा कि, माथिको लेकबाट झार्दाखेरि चार ठाउँ बन्छ होला कि।
पुऱ्याइदिनु हुन्छ नि।
कहाँ पुचे, कहाँ पुचे।
कहाँ पुछे? ल हामी चाहिँ बाटो हरायौँ, यस्तो डेन्जर छ ठाउँ, हामी त हरायौँ, के गर्ने हो?
बाटो
लौ नानी, डेन्जर छ यी काठै काठको बाटोमा। त्यो भाइहरूको पछि लगाएर आएको, त्यो भाइहरू त कन्फ्युज भयो, डरलाग्दो ठाउँमा आएर काठै काठको बिचबाट पुल। 2 बजे हिँडेको, ठ्याक्कै 8 घन्टामा आइपुग्यो।
6 घन्टामा नि, ए त 8 घन्टा, 6 बजी हिँडेको, 1 घन्टा आधी घन्टा यसो बाटो झुल्लियो, आधी 1 घन्टा त हामी उसमै बसियो, के अरे टी हाउसमा।
ए 8 बजे आइपुग्यो।
कहाँ हुन्छ त?
फाइनल्ली आइपुग्यो। रुन मन लाग्यो, छोरा सम्झिन्छु बाटोभरि। यस्तो ताल छ। रेकर्ड गरेँ भनेको त नगरे रहेछ। ल हामी 2 बजे सिक्लिसबाट हिँडेको, यहाँनिर 8 बजे आइपुग्यो। 1 घन्टा ब्रेक लियो बिचमा। हिँडेको हिँडेको बाटो यस्तो, म सक्थिनँ म यो बाटो, म कस्तो गाह्रो भयो, रुन मन लाग्यो।
हामी दुईजना त भए त आउँदै आइसक्यो।
बुढा भनेर आएको म बुढा, त्यति बेला त नजान्थ्यो, सब सामानहरू भिजेछ। म त इनर लगाएर बसेको छु, हेर्नुहोस् थर्मोकोट लगाएर बसेको छु।
यहाँ त ल तालसँग ल लगाउँछ मान्छे, तालमा ड्याम बनायो भने।
खोलाको पानी, खोलाकै पानी ड्याम बनाएको छ, खोलामै ड्याम बनाएको।
कापुचे लेक चाहिँ दुईवटा डाँडाको बिचबाट त्यहाँनिर म चाहिँ सक्दिनँ जानलाई, मलाई रातभरि निद्रा लाग्यो होइन, कस्तो गाह्रो भयो। 3जना मात्रै जानुहुन्छ, 2जना। सिक्लेस त सिक्लेस पर्दो रहेछ बाबा, म त सकिनँ। This is my first and last trek. मलाई धेरै गाह्रो रहेछ। राति 8 बजे कस्तो बाटो छमछम छमछम गर्दै आइयो।
चिसो कस्तो चिसो छ।
यस्तो एकजना साउमा सुते रहेछ, कहाँबाट निद्रा लाग्छ, कहाँबाट निद्रा लाग्छ। सुत्नै सकेन, सुत्नै सकेन। दिनभरि कभी यस्तो पो छैन, यस्तो भिडमा सुत्यो भने दुईवटा खोलाहरूको माथि आएर यसो हेरेँ, यस्तो रातभरि निन्द्रा एक मिनट नै निन्द्रा लागेन। 3 बजे भुइँचालो गएको थाहा पाएको छु। आउँदिनँ कहिले पनि, सक्दिनँ।
त्यस्तो डरलाग्दो बाटो, राति चितुवा भेट्ने, छामछुम गरेर आउने, बाटो बिर्सिने गर्दा त मेरो त होसै उडेको थियो, रातभरि निन्द्रा लागेन। अनि हेलिकप्टर मगाइदिनु भनेर झगडा गरेको, यस्तोवाला हेलिकप्टर आइ। त्यही पनि रमाइलो भयो। यहाँ चाहिँ अब सिक्लेसबाट फर्क्यौँ, कस्तो आनन्द भयो। म त बाँचेर फर्किन्छु जस्तो लागेको थिएन। सिक्लेस आइपुगेपछि बल्ल आनन्द भयो। अब त खै म त ट्रेकिङ जान पनि सोच्नै पर्छ। कस्तो बाटो बिर्सेर राति भएर अनि फेरि बाटोमा चितुवा भेटेर म त एकदम डराएँ। अनि के आजकल म एकदमै डर लाग्छ, यो बच्चा पाउनुभन्दा अगाडि जे कुरा गर्न नि डरै लाग्थेन, अहिले चाहिँ बाटोमा नि डर लाग्ने, मर्छु कि भन्ने डर लाग्ने, आफू पछि बच्चाहरूलाई के हुन्छ कि भन्ने डर लाग्ने। मलाई मात्रै हो कि सबैले त्यस्तै हुने हो?
ल हामी चाहिँ आइपुग्यौँ।
डाँडा डाँडा फोन उठाउनु डाँडा डाँडा बस्ने, ट्याक्क एउटा लाइन टावर आउँछ।
मम्मीले लिएर आउनुभएको थियो। ओहो फाइनल्ली फाइनल्ली केटा फाइनल्ली भन्नु पऱ्यो, बल्ल आइपुग्यौँ।
अनि फेरि फोन हाल्छ, फेरि बाबाले फेरि भन्नुभयो के भन्छ अरे फोन यो लाइनबाट हाल्थेँ भन्छ, फोनै लाग्दै टी टी भएर अझ कस्तो ठाउँमा, त्यो ठाउँमा मोबाइलै नराखी के लाग्दैछ त्यो ठाउँमा।
उसको नम्बरले गरेको नि एकचोटि त्यहाँ डाँडा बसेको।
ल हाम्रो पोखराको ट्रिप सकियो भन्नु पऱ्यो। ल जाऊ बिस्तारै जाऊ है, लड्लिउ।
त्यो अटो हुन्छ नि, अटो नम्बर
ल कस्तो भयो त पोखराको ट्रिप?
मलाई त ठिकै भयो, तिमीलाई घाटो गाह्रो भयो।
किन?
म त पुगेँ नि त, जेको लागि गएको त्यो ताल खासै त्यस्तो वाउ त होइन।
होइन मलाई त केही रिग्रेट छैन, म त्यहाँ पुगेर आएको है जिन्दगी जितेर आए जस्तो फिल भयो।
स्वदेशलाई त्यति धेरै माया गर्ने
मलाई केही रिग्रेटै होइन।
जिन्दगीको अनुभव हो क्या जे कुरो पनि।
हो अनुभव
ए सिट रिजर्भ गरेर आए पनि सुत्ने त काखमै हो, ज्यान जति थकेला नि बच्चा त च्यापेर हिँड्नु पर्यो, के गर्नु।
उस गर्नु पर्यो नि।
ल हामी चाहिँ काठमाडौँ आइपुग्यौँ, बाई बाई।